कालिका खबरमा काम गर्दा हामीलाई धेरै असहज परिस्थितिहरू सिर्जना भएको थियो, तर पनि यहाँ अग्रजहरूको सल्लाह र सुझावले, यहाँहरूको माया र ममताले हामीलाई यो दशौं वर्षको वार्षिक उत्सवको कार्यक्रम सम्पन्न गर्ने स्थानमा आइपुर्याउँदा यहाँहरूले गर्नुभएको माया र त्यो सद्भावको हामी ऋणी छौँ। आदरणीय महानुभावहरू, विशेष गरी राज्यको चौथो अङ्गको रूपमा स्थापित भएको यो पत्रकारिता पेसामा लाग्न निकै जिम्मेवारीपूर्ण रूपले प्रस्तुत हुनुपर्ने र आफ्नो जिम्मेवारीलाई वहन गर्नुपर्ने हाम्रो भोगाइ छ। किनभने एउटा भनाइ छ, राज्यमा प्रतिपक्ष र पत्रकारिता त्यो बिक्यो, प्रतिपक्ष डरायो र पत्रकारिता बिक्यो भने राज्य ध्वस्त हुन्छ भनेर भनिएको छ। त्यसैले निकै जिम्मेवार क्षेत्रमा हामीले हात हालेर यो समाजमा केही गर्न सकिन्छ, विदेशीका युवाहरूलाई नेपालमै केही गर्न सकिन्छ, युवा पलायन रोक्नको निम्ति पनि हामीले विभिन्न ठाउँमा कलम चलाइराखेका छौँ। हामीले यो समाजलाई अझ अगाडि बढाउन राज्यसँग हातमा हात र काँधमा काँध मिलाएर यो कालिका खबरलाई सञ्चालन गरिराखेका छौँ। आगामी दिनहरूमा पनि यहाँहरूको माया, ममता, स्नेहले हामीलाई योभन्दा अगाडि बढ्न अझै हामीलाई प्रेरणा प्रदान गर्नेछ भन्ने मैले आत्मविश्वास व्यक्त गरेको छु। र यो कालिका खबरको दशौं वार्षिक उत्सवमा सहभागी हुन यस कार्यक्रममा उपस्थित हुनुभएका कार्यक्रमको प्रमुख अतिथि, विशेष अतिथि, अतिथि लगायत सम्पूर्ण सहभागीहरूमा म हार्दिक शुभकामना व्यक्त गर्दै यहाँहरूलाई न्यानो स्वागत गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।